सम्पूर्णमा नमस्कार। म आज शब्दकोश भनेको के हो र शब्दकोशका प्रकारका बारेमा चर्चा गर्न गइरहेकी छु। अब भने ढिलो नगरी विषयवस्तुतर्फ लागौं। शब्दकोश भन्नाले कुनै पनि भाषामा रहेका शब्द सम्बन्धी सूचनालाई प्रयोजनअनुसार व्यवस्थित गरी बनाइएको ग्रन्थलाई शब्दकोश भन्ने गरिन्छ। व्युत्पत्तिगत सन्दर्भमा शब्दकोश भन्नाले शब्दहरुको सङ्ग्रह भन्ने बुझिन्छ। शब्दकोशमा शब्दको सूचीमात्र नभएर शब्दसम्बन्धी विविध पक्ष तथा उखानटुक्काहरु जस्ता पदावली र वाक्यरचना, उदाहरण जस्ता शब्दका बृहत्तर एकाइहरु एवं धातु, व्युत्पादन र रुपायन जस्ता शब्द तलका लघुतर भाषिक एकाइहरु पनि समावेश गरिएका हुन्छन्। परम्परागत अर्थमा शब्दसूचीमा सीमित रहेको शब्दकोश अर्थविस्तार गर्दै व्यापक अर्थमा उक्लिएको छ। कुनै भाषाका शब्दहरुको वर्णानुक्रमअनुसार शब्द सङ्कलन गरी व्याकरणात्मक कोटि खुलाएर उही वा अन्य भाषाका अर्थ, पर्याय, विशेषता आदि लेखिएको ग्रन्थलाई शब्दकोश भनिन्छ। अर्थात् भाषाका शब्दहरूलाई वर्णानुक्रम मिलाएर तिनको स्रोत, अर्थ, प्रयोग आदि सूचनालाई व्यवस्थित रूपमा प्रस्तुत गरिएको ग्रन्थ शब्दकोश हो। अब भने लागौं शब्दकोशका प्रकारतर्फ। शब्दकोशका प्रकार। शब्दकोशलाई विभिन्न आधारमा विभाजन गरिएको छ। पहिलो नम्बरमा रहेको छ भाषा संख्याका आधारमा। भाषा संख्याका आधारमा भन्नाले भाषा संख्याका आधारमा शब्दकोशलाई एकभाषिक कोश, द्विभाषिक कोश र बहुभाषिक कोश गरी तीन भागमा बाँड्न सकिन्छ। अमा रहेको छ एकभाषिक कोश। एकभाषिक कोश भनेको एक मात्र भाषामा तयार पारिएको कोशलाई एकभाषिक कोश भनिन्छ। जस्तै नेपाली बृहत शब्दकोश विक्रम सम्वत 2040 सालमा प्रकाशित गरिएको यस किसिमको शब्दकोशको उदाहरण हो। आमा रहेको छ द्विभाषिक शब्दकोश। द्विभाषिक शब्दकोश भन्नाले कोशको प्रविष्टि स्रोत भाषामा र तिनका समानार्थी एकाइहरु चाहिँ लक्ष्य भाषामा हुने कोश द्विभाषी शब्दकोश हो। जस्तै अंग्रेजी नेपाली साझा संक्षिप्त शब्दकोश विक्रम सम्वत 2033 सालमा प्रकाशित गरिएको शब्दकोश यसको उदाहरण हो। ईमा रहेको छ बहुभाषिक कोश। बहुभाषिक कोश भन्नाले एउटा भाषामा दिएको प्रविष्टिलाई पस्ट्याउन दुई भन्दा बढी भाषामा समानार्थी शब्दको प्रयोग गरिन्छ भने त्यस्तो कोशलाई बहुभाषिक कोश भनिन्छ। डब्ल्यू.जे. कर्कप्याट्रिकको सन् 1811 मा प्रकाशित An Account of the Kingdom of Nepal बहुभाषिक शब्दकोशको नमुना हो। यसैगरी दोस्रो नम्बरमा रहेको छ स्वरूपका आधारमा। शब्दकोशलाई यस आधारमा भाषापरक र ज्ञानपरक गरेर दुई भागमा विभाजन गर्न सकिन्छ। अमा रहेको छ भाषापरक कोश। भाषापरक कोश भन्नाले भाषासँग मात्र सम्बन्धित भई निर्माण गरिएको कोशलाई भाषापरक कोश भनिन्छ। चक्रपाणि चालिसेको नेपाली पर्यायवाची कोश 1998 मा प्रकाशित गरिएको कोश यस किसिमको कोश हो। त्यसैगरी अर्को कोश रहेको छ ज्ञानपरक कोश। ज्ञानपरक कोश भन्नाले भाषा बाहेक ज्ञान पक्षलाई महत्त्व दिएर लेखिएको कोश ज्ञानपरक कोश हो। विश्वकोश, बृहत सामान्य ज्ञान, इन्साइक्लोपिडिया आदि यस खाले कोशका उदाहरण हुन्। यसैगरी शब्दकोशको अर्को प्रकार रहेको छ समयका आधारमा। यस आधारमा कोशलाई एककालिक र ऐतिहासिक अर्थात् कालक्रमिक गरी दुई प्रकारमा विभाजन गरिन्छ। अमा रहेको छ समकालिक अर्थात् एककालिक शब्दकोश। कुनै भाषाको कुनै एक समयमा पाइने शब्द र अर्थमा केन्द्रित भएर तयार गरिने कोश समकालिक अर्थात् एककालिक कोश हो, जस्तै नेपाली बृहत शब्दकोश। त्यसैगरी अर्को रहेको छ ऐतिहासिक अर्थात् कालक्रमिक शब्दकोश। सबै कालहरूमा प्रयुक्त शब्द र अर्थहरूलाई समेटेर निर्माण गरिएको कोश ऐतिहासिक अर्थात् कालक्रमिक कोश हो। अंग्रेजी भाषाको अक्सफोर्ड डिक्सनरी यसको एक दृष्टान्त हो। चौथो नम्बरमा रहेको छ प्रविष्टि अनुक्रमका आधारमा। यस आधारमा शब्दकोशलाई वर्णानुक्रम, विषयानुक्रम र मिश्रित गरी तीन किसिममा विभाजन गर्न सकिन्छ। अमा रहेको छ वर्णानुक्रम कोश। वर्णानुक्रम कोश भन्नाले कुनै भाषाका शब्दहरूलाई वर्णमालाका अनुक्रममा राखेर तयार पारिएको कोश नै वर्णानुक्रम कोश हो। नेपाली बृहत शब्दकोश यस किसिमको कोश हो। अर्को रहेको छ विषयानुक्रम क्रमिक कोश। विषयलाई मुख्य आधार मानेर निर्माण गरिएको कोश विषयानुक्रम कोश हो। संस्कृत भाषामा अमर सिंहले तयार गरेको नामलिङ्ग अनुशासन नामक अमरकोश, अंग्रेजीमा रोजेट्सको थेसारस यसको नमुना हो। यसैगरी अर्को छ मिश्रित कोश। वर्ण र विषयको अनुक्रम मिलाएर तयार गरिएको कोशलाई मिश्रित कोश भनिन्छ। यस्ता कोशमा समावेश गरिएका शब्दलाई तिनको अर्थ र समूहमा विभाजन गरी वर्णानुक्रम मिलाएर राखिन्छ। पर्यायवाची र विपर्यायवाची कोशहरू मिश्रित कोशका उपयुक्त उदाहरण हुन्। यसैगरी पाँचौं नम्बरमा रहेको छ प्रयोजनका आधारमा। यस आधारमा कोशलाई मानक र सन्दर्भपरक गरी दुई भागमा बाँड्न सकिन्छ। अमा रहेको छ मानक कोश। कुनै भाषाको स्तरीय शब्द भण्डारलाई समावेश गरी निर्माण गरिएको कोश मानक कोश हो। नेपाली बृहत शब्दकोश मानक कोशको उदाहरण हो। आमा रहेको छ सन्दर्भपरक कोश। सन्दर्भपरक कोश भन्नाले कुनै भाषाको सामाजिक, क्षेत्रीय आदि भेदलाई समेटेर सम्पादन गरिएको कोश सन्दर्भपरक कोश हो। छैटौं नम्बरमा रहेको छ प्रयोक्ताका आधारमा। प्रयोक्ताको आवश्यकतालाई ध्यानमा राखी तयार गरिएको कोशलाई प्रयोक्तामुखी कोश भनिन्छ। यो प्राज्ञिक र शैक्षिक गरी दुई किसिमको हुन्छ। अमा रहेको छ प्राज्ञिक कोश। सन्दर्भपरक प्रकृतिका कोशहरू, व्युत्पत्तिमूलक कोशहरू, विशिष्ट ज्ञान र प्रविधिसँग सम्बन्धित कोशहरू प्राज्ञिक कोश अन्तर्गत पर्दछन्। यस किसिमका कोशका उदाहरण टर्नरको नेपाली भाषाको तुलनात्मक र व्युत्पत्तिपरक शब्दकोश, खगेन्द्र प्रसाद लुइटेलले सम्पादन गर्नुभएको नेपाली प्रकृति प्रत्यय कोश आदि यसका उदाहरण हुन्। आमा रहेको छ शैक्षिक कोश। शैक्षिक कोश भन्नाले निश्चित तहका विद्यार्थीका आधार सामग्री प्राप्त गराउने उद्देश्यले तयार पारिएको कोश शैक्षिक कोश हो। कृष्णप्रसाद न्यौपाने र अन्यले सम्पादन गरेको उपयोगी नेपाली शब्दकोश र रचना यस किसिमको शब्दकोशको नमुना हो। त्यसैगरी सातौं नम्बरमा रहेको छ प्रविष्टि क्षेत्रका आधारमा। यसका आधारमा कोशलाई सामान्य कोश र विशेष कोश गरी दुई भेदमा वर्गीकरण गरिन्छ। अमा रहेको छ सामान्य कोश। सामान्य कोश भन्नाले भाषाको सामान्य व्यवहारमा प्रयोग हुने जुनसुकै शब्दसँग सम्बन्धित कोश सामान्य शब्दकोश हो। नेपाली भाषामा नेपाली बृहत शब्दकोश यसको उत्कृष्ट नमुना मानिन्छ। आमा रहेको छ विशेष कोश। विशेष कोश भन्नाले ज्ञानका विविध क्षेत्रमध्ये कुनै एकमा केन्द्रित रहेर तयार पारिएको कोश विशेष कोश हो। हेमचन्द्र पोखरेलको शाकुन्तल शब्दार्थ सञ्चय कोश, त्यसैगरी हरि दाहालको कृषि विज्ञान शब्दकोश, शङ्कर कुमार श्रेष्ठको कानुनी शब्दकोश आदि विशेष कोशका उदाहरण हुन्। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? अवश्य पनि यो भिडियोले तपाईहरुको अध्ययनलाई थप सहयोग पुग्नेछ भन्ने मैले आशा लिएकी छु। नेपाली विषय सम्बन्धी यी र यस्ता यस्तै आकर्षक एवं प्रभावकारी भिडियोहरू आगामी दिनहरूमा हेर्न चाहनुहुन्छ भने यसका लागि यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। नयाँ भिडियोको जानकारीको लागि नजिकैको घन्टी थिच्नुहोला र लाइक कमेन्ट गरेर थप हौसला बढाई सहयोग गरिदिनुहोला। धन्यवाद।